प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको 2 वर्ष कार्यकाल सफल भएको दावी गर्नुभएको छ। सरकार गठन भएको 2 वर्ष पूरा भएको अवसरमा संसदमा सम्बोधन गर्दै उहाँले 2 वर्ष कार्यकाल उपलब्धिमूलक र सफल रहेको दावी गर्नुभएको हो। उहाँले सरकारले अनुभूति गर्ने गरी काम गरेको र राज्यको सम्पत्ति दोहनको विषयमा निष्पक्ष छानबिन गरिने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले दुराचार र दुराचारी, भ्रष्टाचार र भ्रष्टाचारीका सम्बन्धमा मुखमा पानी हालेर बस्ने बानी छैन भन्दै जो जतिसुकै उच्च ओहदा वा कथित पहुँचवाला भए पनि तिनको मुख हेरेर सजाय नतोकिने दृढता व्यक्त गर्नुभयो। सार्वजनिक जग्गा हडप्ने विरुद्ध र राजस्व अपचलनका कसुरका विरुद्धमा लाग्दा आलोचना खपेको भन्दै उहाँले अदालतले छोडेको बाहेक अन्य तस्करहरू जेलमा रहेको, सुन तस्करीको लाइन तहस नहस पारिएको तर्क गर्नुभयो। उहाँले राज्यको लुटिएको सम्पत्ति फिर्ता गरेरै छाड्ने भन्दै बालुवाटार र ललिता निवास जग्गा प्रकरण, सुन प्रकरण, वाइट बडी प्रकरणमा निष्पक्ष छानबिन हुने स्पष्ट पार्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको 40 वर्षपछि पुनर्निर्माण तोकिएको समयमै सम्पन्न भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले मुलुकका अन्य विभिन्न विमानस्थलको पुनर्निर्माण र स्तरोन्नति गरी रात्रिकालीन सेवा समेत सुरु गरिएको जानकारी गराउनुभयो।
म आफू भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। गत वर्षको सम्बोधनका क्रममा मैले भनेको थिएँ, कसैले मेरो भनाइलाई भन्नका लागि भनेको ठानेको छ भने त्यसले गल्ती गर्दैछ। दुराचारी र दुराचार, भ्रष्ट र भ्रष्टाचारका सन्दर्भमा मुखमा पानी हालेर बस्ने मेरो बानी छैन। जो जतिसुकै उच्च ओहदावाला होस् वा कथित पहुँचवाला, तिनको मुख हेरेर सजाय तोकिन्न, कारवाही गर्ने नगर्ने फैसला मुख हेरेर लिइन्न। सुशासनका संयन्त्रहरू क्रियाशील हुँदा भ्रष्टाचारमा निर्लिप्त हुनेहरू मुरमुरिँदा रहेछन्। यस्तो अवस्थामा नीलवर्ण श्रृङ्गाल कथा सम्झनामा आउँछ। सार्वजनिक जग्गा हडप्नेका विरुद्ध कारवाही सुरु गर्दा होस् वा राजपत्र राजस्व अपचलनका कसुरमा लाग्नेका विरुद्धको कार्यमा होस्, मैले पटक पटक आलोचना खाएको छु। तस्करहरू समातिएपछि खोइ सुन भन्दै उफ्रिएको देखेको छु। आज सुन काण्डमा अदालतले छाडिएका दोषीहरू बाहेक अरू जेलमा नै छन्। सुन तस्करीको लाइन तहस नहस र बन्द पारिएको छ। जङ्गलमा लुकाएका र मजेरीमा गाडेका पनि खोलेर निकालिएर पक्रिएको छ। मैले पहिले नै भनिसकेको छु, अङ्क र विवरणको लामो फेहरिस्तमा जान चाहन्न। फेरि पनि यस सम्मानित सदनको जानकारीका लागि केही कुराहरू थप राख्न चाहन्छु। यी 2 वर्षमा राजस्व चुहावट, विनिमय अपचलन तथा अवैध हुन्डी कारोबारी एवं झुट्टा तथा नक्कली बिल जारी गर्ने कसुरमा कर्मचारी तथा विभिन्न फर्महरूसहित 795 जना विरुद्ध 26 अर्ब 7। म स्पष्ट पार्न चाहन्छु, सरकार कसैप्रति पनि आग्रही वा पूर्वाग्रही छैन र हुँदैन। आग्रह पूर्वाग्रह बेगर चर्चामा ल्याइएका वा चर्चामा रहेका सुन तस्करी, वाइड बडी, न्यारो बडी लगायतका विभिन्न प्रकरणहरूको निष्पक्ष छानबिन हुन्छ। म आश्वस्त पार्न चाहन्छु। कसैले भने पाइले पछि आफू लोकतान्त्रिक भएको सर्टिफिकेट नवीकरण गर्न टोपी हातमा लिएर कुदिरहनु पर्ने। व्यवहारसँग सम्बन्धित नभएको, नाम, जन्मकुण्डली र ब्रान्डसँग सम्बन्धित भएको लोकतन्त्र स्वीकार्य हुन सक्दैन। काममा स्वीकार्य हुन्छ, काममा मापिन्छ लोकतन्त्र। कतिपयले यस सरकारलाई अझै एक किसिमको अनवान्टेड गेस्ट जस्तो ठानेका छन्। म उनीहरूलाई स्पष्ट गर्न चाहन्छु, यो सरकार कसैको दया मायामा बनेको नभएर निरन्तरको लोकतान्त्रिक निष्ठा, अनवरत कठोर सङ्घर्ष अनि जनताको लोकप्रिय मत, विश्वास र जनादेश हासिल गरी स्थापित भएको सरकार हो। यो कोरोना भाइरसले अहिले एउटा गम्भीर समस्या अन्तर्राष्ट्रिय रूपमै पैदा गरेको छ। त्यसमा पनि हाम्रो छिमेकी मित्र राष्ट्र चीनमा यो समस्या पैदा भएकोले हामीलाई त्यसको प्रत्यक्ष असर पर्ने केही हदसम्म देखिएको छ। यस सम्बन्धमा चीन सरकारले जसरी कोरोना भाइरस नियन्त्रणका लागि, त्यसलाई फैलिन नदिनका लागि भीषण प्रयास अगाडि बढाएको छ, त्यो प्रशंसायोग्य छ।
यस सम्मानित सदनलाई अवगत होस्, सरकार निष्ठापूर्वक आफ्नो काममा कटिबद्ध र प्रतिबद्ध छ। जनता सामु गरिएका कबुलहरू पूरा गर्न र यस सदनले म प्रति देखाएको विश्वास अक्षुण्ण राख्न मेरो निरन्तरको प्रयास जारी छ र रहनेछ। खासमा जनताले सुम्पिएको यो विश्वास र भरोसाको नासो हो। यसलाई सदैव सिरोपर गरेर सार्वभौम जनताको आकांक्षा अनुरूप निर्धारित राष्ट्रिय लक्ष्य हासिल गर्न एकताबद्ध भएर अघि बढ्न म सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। एउटा कुरामा म स्पष्ट हुन आग्रह गर्न चाहन्छु कि देखिने गरेका परिवर्तनहरू मानवाधिकार, जनताका सरोकार र चासोका विषयहरू या जनताले भोगिरहेका पीडाहरू, तिनीहरूलाई समाधान गर्नका लागि सरकार वास्तवमै अत्यन्तै गम्भीरतापूर्वक लागेको छ। यो कुरा हामीले सडक बालबालिकाहरू, अहिले सडकमा प्लास्टिक टिपिरहेका, खानेकुराका लागि कुकुरसँग लडाइँ गरिरहेका, भुस्या कुकुरसँग लडाइँ गरिरहेका बालबालिका देख्दैनौँ। र त्यो सरकारले यस्ता कुराहरू सरकारका लागि सही हुँदैन। यो जनउत्तरदायी सरकार हो। जनताले यसलाई जनताको हितको निम्ति काम गर्न पठाएका हुन् भन्ने कुरा हेक्का छ। त्यसकारण सडक मानव यहाँ देखिँदैन। पहिले सडकमा, सडक पेटीमा लडिरहेका या भौतारिरहेका, जाडोमा कठाङ्ग्रिरहेका त्यस्तो अवस्था देखिन्थ्यो। सरसफाइका कुराहरूलाई, खाल्टाखुल्टी पुर्ने कुराहरूलाई, हरेक कुराहरूलाई ध्यान दिएको छ। र जहाँ विगतका गल्तीहरूले सडक बनाउनै नसक्ने गरी बिगारिएका थिए, सडक पिच गर्यो भने पनि मुनिबाट पानी आएर भत्किने, यी सबै कुराहरूलाई अहिले सरकारले ध्यान दिएको छ र वास्तविक परिवर्तन देशमा जनताले अनुभूत गर्न पाउन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको पहिलो वर्षमा आधार निर्माण गरी अहिले उपलब्धिको वर्षको रूपमा अघि बढेको बताउनु भएको छ। सरकारले 2 वर्ष कार्यकालमा गरेको कामको प्रगतिबारे शुक्रबार प्रतिनिधि सभा बैठकमा जानकारी दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले तीव्र आर्थिक विकास हासिल गरेका 10 मुलुकभित्र नेपाल परेको बताउनुभयो। प्रधानमन्त्री ओलीले गरिबी निवारण 1.5% घटेको जानकारी दिँदै अहिले 16.5% गरिबीमा झरेको बताउनुभयो। उहाँले प्रदेशको आर्थिक विकास समान खालको भएको जानकारी गराउनुभयो। उहाँले श्रम बजारमा नयाँ रोजगारीमा आएको बेरोजगार हुनुपर्ने अवस्था नआएको पनि स्पष्ट पार्नुभयो। श्रम बजारमा थपिएका अधिकांशलाई रोजगारीमा सम्बोधन भए पनि केही सिप र दक्षताको कमी, जीवन उपयोग शिक्षा बन्न नसकेको हुँदा केही जटिलता भएको बताउनुभयो।
कुनै वर्ष त हाम्रो आर्थिक वृद्धि दर 0.74% मात्रै पनि थियो। अहिले 3 वर्ष यता लगातार 6.5% भन्दा माथिको आर्थिक वृद्धि रहेको छ। गत वर्ष 7.1% को आर्थिक वृद्धि थियो। विगत 3 वर्षदेखि कुनै पनि प्रदेशमा आर्थिक वृद्धि दर 6% भन्दा न्यून छैन। आर्थिक वर्ष 76 को अन्त्यतिर जनसङ्ख्याको 42% को अवस्थाबाट 16.5% मा झरेको छ। अब हामी गरिबी निवारण मात्रै होइन, उन्मूलन नै गर्ने गरी अगाडि बढ्दैछौँ। मैले पहिले नै चर्चा गरिसकेको छु, प्रदेशहरूको आर्थिक वृद्धि समान स्तरको छ। जनता आवास तथा सुरक्षित बस्ती विकास कार्यक्रम, श्रमिक वर्गको न्यूनतम ज्यालामा भएको वृद्धि, स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कार्यक्रमको विस्तारले न्यून आय भएका जनतालाई थप राहत पुगेको छ। गरिबी घटाउन सहयोग पुगेको छ। रोजगारीको अवसर बढेको छ। यसबाट उत्पादकत्व वृद्धिमा मात्रै मद्दत पुगेको होइन, समग्रमा आर्थिक असमानता नै घटेको छ। विदेशी तथा आन्तरिक लगानी प्रतिबद्धतामा उत्साहप्रद वृद्धि हुँदै गएको छ। चालु वर्षमा मात्र झन्डै रु 2 खर्बको लगानी प्रतिबद्धता थपिएको छ। लगानी बोर्डले गत 1.5 वर्षमा रु 323 अर्ब बराबरको वैदेशिक लगानी स्वीकृत गरेको छ। निर्यात 26.1% वृद्धि भएको छ भने आयात 4% घटेको छ। कुल व्यापार घाटा 6.1%ले घटेको छ। नेपालको व्यापार विविधीकरणमा उल्लेखनीय सुधार आएको छ। पहिले भारतसित 68% र बाँकी अरू देशसित 32% मात्रै हुन्थ्यो भने अहिले ती देशहरूसित 40% भन्दा बढी व्यापार हुने गरेको छ।
प्रतिनिधि सभाको बैठकले प्रमाण विधेयक 2076 पारित गरेको छ। शुक्रबार बसेको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले उक्त विधेयक पारित गरियोस् भनी प्रस्ताव गर्नुभएको थियो। बैठकमा शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरतीले शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही फागुन 6 गते मंगलबार दिउँसो 1 बजे बस्नेछ।
संशोधन विधेयक 2075लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रमाण दोस्रो संशोधन विधेयक 2075 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीमा अहमता देखिएको टिप्पणी गर्नुभएको छ। शनिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले 2 वर्षको कामको बारेमा संसदमा प्रधानमन्त्रीले जानकारी दिँदा दम्भ, घमण्ड र अहमता देखिएको टिप्पणी गर्नुभएको हो। उहाँले विभिन्न विषयमा प्रधानमन्त्री ओलीले दिएको धारणा आपत्तिजनक रहेको तर्क गर्नुभयो। राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले पनि वर्तमान सरकारले कुनै पनि राम्रो काम गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले संविधान स्वीकार्य भयो भनेर संसदमा गरेको सम्बोधनमा आपत्ति जनाउनुभयो। त्यस्तै काङ्ग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीले 2 वर्षको सरकारको उपलब्धि नदेखिएको र जनतामा निराश देखिएको बताउनुभयो।
म त उहाँकै विषयमा म चिन्तित भएँ। प्रधानमन्त्री एउटा लोकतन्त्रमा निर्वाचित प्रधानमन्त्री, त्यो पनि अत्यधिक बहुमतको प्रधानमन्त्री, त्यो 2 वर्षको उहाँको उपलब्धि अत्यन्त निराशाजनक छ भनेर आम जनताले उहाँकै पार्टीले भनिराखेको छ, जनजीवनमा देखा परिराखेको छ। त्यसलाई अलिकति स्वीकार गरेर सच्याउने दिशातिर जानुभन्दा पनि अत्यन्त अहङ्कारपूर्ण ढङ्गले, प्रतिक्रियात्मक ढङ्गले यो औँलाउनेहरू प्रतिपक्षीहरू नै उल्टो नबुझेका, लोकतन्त्र नै गर्वे लोकतान्त्रिक भनेर व्यङ्ग्य गर्ने, अब मिडियाले पनि अब प्रश्न उठायो भने मिडियाप्रति नै काउन्टर प्रश्न गर्ने, यो शैली लोकतान्त्रिक शैली पनि होइन, सहिष्णु शैली पनि होइन।
मलाई लाग्दैन उहाँले भने जस्तै जनताले पनि त्यही अनुसार चाहिँ प्राप्त गरेको छ, अनुभूति गरेको छ, बुझेको छ, सम्झेको छ, त्यो अनुसार चाहिँ पटक्कै होइन। उहाँले सबै कुरा राम्रो देख्नु भएको छ, तर मुलुकमा सबै कुरा राम्रो भइरहेको छैन, पहिलो कुरा। दोस्रो कुरा, देशको मूल कानुन भनेको संविधान हो। मुलुकमा संविधानले नै स्थिरता ल्याउँछ र प्रगति र समृद्धि ल्याउँछ। सुखी नेपाली समृद्ध नेपाल नाराले मात्र हुँदैन। जुन मुलुकमा प्रत्येक 10-20 वर्षमा संविधान फेरिँदै जान्छ, त्यो मुलुकको कहिले पनि समृद्धि र प्रगति हुन सक्दैन। यो नेपालमा 60-70 वर्षमा 6वटा संविधान फेरियो, यो सातौँ संविधान हो र यो सातौँ संविधान कुन दिन यो प्रवृत्तिले समाप्त भइहाल्छ त्यसको ठेकान छैन।
खास गरेर 2 वर्षको सरकारको उपलब्धिको बारेमा अहिले जति प्रधानमन्त्रीले व्याख्या गर्नुभयो त्यो व्यवहारसँग नमिल्दो छ। अहिले नेपाली जनतामा निराशा छाएको छ। नेपाली जनता महँगीबाट आक्रान्त छन्, असुविधाबाट आक्रान्त छन् र जुन सपना बाँडिएको थियो र जुन सपनाको बारेमा अहिले व्याख्या गरेको छ यो केवल व्याख्या छ, यो चाहिँ वास्तविकतासँग यसको कुनै मेल छैन।
प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहलाई कालो मासु दल्न गएका एक दर्जन युवाहरू पक्राउ परेका छन्। शनिबार जनकपुरको जानकी हेल्थ केयर 1 खोप कार्यक्रममा सहभागी हुन गएका मन्त्री शाहलाई युवाहरूले घेरेर कालो मासु गर्ने योजना बनाएर नाराबाजी गरिरहेका राजपा नेपालका झण्डै एक दर्जन नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेका छन्।
कालोमसो गर्ने युवाहरूले योजना बनाएर प्रवेशद्वार नै अवरुद्ध गरेर बसेपछि उनीहरूलाई जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ गरेको छ। युवाहरूको कार्यक्रम स्थलमै मन्त्रीलाई घेरेपछि झण्डै एक घण्टा मन्त्री शाहलाई अस्पतालमै बस्नु परेको थियो। पछि प्रहरी परिचालन गरी युवाहरूलाई पक्राउ गरी मन्त्री शाहलाई सुरक्षित साथ गन्तव्यस्थल पुर्याइएको थियो। त्यसक्रममा राजपा नेपालका हिरेन्द्र सिंह लगायत केही युवाहरूले मन्त्री शाहलाई कालो झण्डा समेत देखाएका छन्।
मानसिकता गुमाएका मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मानसिकता गुमाएका मन्त्री राजीनामा। जनतालाई गुमराह गर्न पाइँदैन। राष्ट्रमन्त्री राजीनामा दे। राष्ट्रमन्त्री विद्यार्थी आन्दोलन हस्तक्षेप गर्न पाइँदैन। राष्ट्रमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पुलिस हस्तक्षेप बन्द कर, बन्द कर, बन्द कर। पुलिस हस्तक्षेप बन्द कर, बन्द कर, बन्द कर। जनता लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। पुलिस प्रशासन मुर्दाबाद,
सडक कालोपत्रे गर्न ठेक्का पाएका ठेकेदार नै महिनौंदेखि सम्पर्कविहीन भएपछि जिल्लाको दिपायल सिलगढी नगरपालिका 3 पक्की पुलदेखि एयरपोर्टसम्म जोड्ने सडकको काम अलपत्र परेको छ। दिपायल सेती नदीको पक्की पुलदेखि एयरपोर्ट जोड्ने 1100 मिटर लम्बाइको उक्त सडक कालोपत्रेका लागि धनगढीको देवसिंह निर्माण सेवासँग सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय दिपायल राजपुरले ठेक्का स्वीकृत गरेको थियो। सडक कालोपत्रे नहुँदा उक्त सडक सामान्य पानी पर्दा हिलाम्मे तथा घाम लाग्दा धुलाम्मे हुँदै आएको छ। उक्त सडक दिपायल हुँदै मौवा मेलेकसहित बझाङ जिल्ला जोड्ने सडक हो। सडक कालोपत्रे नहुँदा सडकभरि निकै ठूला खाल्डाखुल्डी परेका कारण दुर्घटना हुन सक्ने भन्दै स्थानीयवासी चिन्तित भएका छन्। यही फागुन 9 गतेदेखि 18 गतेसम्म सिन्धुलीमा दोस्रो फिक्कल महोत्सव हुने भएको छ। सरकारले यो वर्ष 20 लाख पर्यटक भित्र्याउने उद्देश्यसहित मनाइरहेको भ्रमण वर्ष 2020लाई टेवा पुर्याउने भन्दै फिक्कल गाउँपालिकाले महोत्सव आयोजना गरेको हो। महोत्सवबारे जानकारी दिन शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा फिक्कल गाउँपालिकाका अध्यक्ष धनबहादुर कार्कीले महोत्सवलाई 1 लाख पर्यटकले अवलोकन गर्ने अनुमान गरिएको बताउनुभयो। गाउँपालिका क्षेत्रसँगै विभिन्न ठाउँमा उत्पादित वस्तु र सेवाको प्रचार प्रसार, बिक्री वितरण तथा प्रवर्धन गर्न औपचारिक रूपमा साझा र अल्पकालीन बजार उपलब्ध गराउने लक्ष्यका साथ महोत्सव आयोजना गर्न लागि उहाँको भनाइ छ। नेपाल विद्युत प्राधिकरण भक्तपुर वितरण केन्द्रले अति विपन्न परिवारलाई निशुल्क मिटर जडान गरिदिने भएको छ। अरूले करिब 2800 रुपैयाँ तिर्नुपर्ने मिटर अति विपन्न परिवारले भने निशुल्क जडान गर्न पाउने भएका हुन्। नगरपालिका वा गाउँपालिकाबाट अति विपन्न भएको सिफारिस लिएर मात्र उक्त सुविधा उपभोग गर्न पाउँछन्। केन्द्रका प्रमुख राजकुमार रमणले अन्य जिल्लामा रहेको उक्त सुविधा भक्तपुरमा पनि सुरु गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार खम्बादेखि आफ्नो घरमा जडान हुने मिटरसम्म लाग्ने तार भने उक्त परिवारले नै व्यवस्था गर्नुपर्नेछ। वर्तमान सरकारले काठको उत्पादनमा वृद्धि गर्ने नीति लिएसँगै काठको आयात 20% घटेको छ। वन तथा वातावरण मन्त्रालयले वन सुधार कार्ययोजना 2075 अनुसार काठको उत्पादन वृद्धि गरेपछि काठको आयातमा केही कमी आएको हो। वन मन्त्री शक्तिबहादुर बस्नेतले पद सम्हाले लगत्तै काठको माग र आपूर्ति बीचको खाडल पूर्ति गर्न वन व्यवस्थापन तथा उपयोग कार्यक्रम अन्तर्गत विभिन्न योजना अघि सार्नु भएको थियो। सोही कार्ययोजना अनुसार वैज्ञानिक व्यवस्थापन गरी वार्षिक 60 लाख घनफिट काठ थप उत्पादन गर्ने, वन पैदावारको उत्पादनमा अभिवृद्धि गर्ने लगायतका कार्य कार्यान्वयनको चरणमा छन्। सोलुखुम्बुमा अवस्थित विश्वको सर्वोच्च शिखर सगरमाथा सफा गर्ने जिम्मेवारी नेपाली सेनाले पाएको छ। सगरमाथा सहित 6वटा हिमाल एकैपटक सरसफाई गर्ने जिम्मेवारी सरकारले नेपाली सेनालाई दिएको हो। वन तथा वातावरण मन्त्रालयका अनुसार अत्याधिक पर्यटकको आकर्षणमा रहेको विश्वको सर्वोच्च शिखर सगरमाथा सहित लोत्सो, मकालु, धौलागिरी, पुमोरी र आमा दब्बल हिमाल सफा गर्नका लागि सेनालाई जिम्मेवारी दिइएको छ, जसका लागि करिब 8,59,93,000 रुपैयाँ बजेट व्यवस्थापन गरेको विभागका प्रवक्ता इन्दु प्रसाद विक्रम जोशीले जानकारी दिनुभयो। नेपालका हिमाल स्वच्छ र सफा छन् भन्ने सन्देश दिनका लागि मुख्य हिमाल सफा गर्न लागेको उहाँको भनाइ छ। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेका अनुसार पहिलो चरण अन्तर्गत फागुन 3 गते जनशक्तिको प्रारम्भिक छनौट, फागुन 8 गते समूह संयोजकको छनौट र फागुन 22 गते सहयोगी सङ्घ संस्था तय गरिनेछ। दोस्रो चरण अन्तर्गत भने हिमाल सरसफाई गर्न छनौट गरिएको जनशक्तिलाई 4 हप्ताको विशेष तालिम दिइने बताइएको छ। सगरमाथा राष्ट्रिय निकुञ्जले चालु आर्थिक वर्षमा बिना अनुमति प्रयोग गरिएका 2वटा ड्रोन क्यामेरा जफत गरेको छ। निकुञ्जले चालु आर्थिक वर्षको हालसम्म नियम विपरीत निकुञ्ज क्षेत्रमा प्रवेश गरिएका 2वटा ड्रोन क्यामेरा जफत गरेको निकुञ्जका प्रमुख भूमिराज उपाध्यायले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त क्यामेरा जोरसल्ले र डोले क्षेत्रबाट बरामद गरिएको हो। बरामद गरिएका ड्रोन क्यामेराहरू विभागमा पठाउने तयारी भइरहेको निकुञ्जको कार्यालयले जनाएको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा बिना अनुमति क्यामेरा, ड्रोन क्यामेरा प्रयोग गर्न पाइँदैन, तर कतिपयले प्रयोग गर्ने गरेको प्रमुख उपाध्यायले बताउनुभयो। विगतमा निकुञ्ज क्षेत्रमा चोरी सिकारीका लागि थापिएका विभिन्न प्रकारका धरा, पासो लगायतका सामग्रीहरू बरामद हुने गरिए पनि चालु आर्थिक वर्षको हालसम्म त्यस्ता सामग्री नभेटिएको उहाँको भनाइ छ। काठमाडौँ उपत्यकासहित देशभर पछिल्लो केही दिन यता तापक्रम बढिरहेको छ। मौसमविद मीन कुमार अर्यालले अब तापक्रम निरन्तर बढ्ने क्रममा रहेको बताउनुभयो। उहाँले मौसमी प्रणाली विकसित नभए तापक्रम बिस्तारै बढ्दै जाने जानकारी दिनुभयो। सरकारले कोरोना भाइरसको उद्गम स्थल चीनको वुहानबाट ल्याउने नेपालीहरूलाई 15 दिनसम्म राख्नका लागि भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा क्वारेन्टाइन निर्माणदेखि सम्पूर्ण तयारी पूरा गरेको छ। क्वारेन्टाइनमा अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्दै आइसोलेसन वार्डमा हुने जतिकै सुविधासहितको व्यवस्था गरिएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले सुरक्षादेखि सरसफाइसम्मका पूर्वाधार व्यवस्थापनको काम 6 दिनभित्रमा पूरा गरेको कार्यालयले जनाएको छ। 4वटा भवनमा 186 जनालाई राख्ने व्यवस्था गरिएको छ। चीनबाट आइतबार बिहान 3 बजेसम्ममा त्रिभुवन विमानस्थलमा ल्याइ पुर्याउने तयारी छ।
भरे साँझ एकचोटि कुरा गरौँ। चेक गर्ने ठाउँ। बसौँ। अब चिया खाने पाक्ने सम्भावना के छ?
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकार 2 वर्षमा पूर्ण सफल भएको र पर्याप्त उपलब्धि हासिल गरेको बताउनु भएको छ। प्रदेश 2 सरकारको 2 वर्ष पूरा भएको अवसरमा शनिबार जनकपुरस्थित प्रदेश भवनभित्र पत्रकार सम्मेलन गर्दै मुख्यमन्त्री राउतले साधन स्रोतको अभाव, कर्मचारी र संघीय सरकारको असहयोगको बावजुद पनि थुप्रै उपलब्धि हासिल गरेको बताउनु भएको छ।
यहाँहरू सामुमा हामीले यो 2 वर्षको पिरियडमा हामीले सङ्घीयतालाई मजबुत गर्न, सङ्घीयतालाई टिकाउन, सङ्घीयतालाई कसरी चाहिँ
मुख्यमन्त्री राउतले सरकार पूर्ण रूपले सफल भएको समेत दावी गर्नुभयो। हालसम्म प्रदेश 2 सरकारले 23वटा कानून प्रदेशसभाबाट पास भएको, 80वटा कानून तयारी अवस्थामा रहेको र 22वटा कानून प्रदेशसभाका विधायन समितिमा विचाराधीन रहेको मुख्यमन्त्री राउतले उल्लेख गर्नुभयो।
अहिलेको विश्वास यदि 7वटै प्रदेशमा यदि मान्छेहरू तुलना गर्दाखेरि बुद्धिजीवीहरू र यहाँहरू जस्तो मिडियाका साथीहरू, यहाँका विश्लेषकहरू तुलना गर्दाखेरि उहाँहरूलाई पनि विश्वास हुन्छ कि प्रदेश 2 का जसरी चाहिँ सङ्घीयतालाई मजबुत गर्नलाई, सङ्घीयतालाई स्थापित गर्नलाई, संस्थागत रूपमा सङ्घीयतालाई अगाडि बढाउनको लागि प्रदेश 2 का सरकारले जसरी मद्दत के अरे यसमा लागेको छ, यो हाम्रो लडाईँ संघीयतालाई संस्थागत गर्नु र जनताको एक्सपेक्टेसन अनुसार, जनताको चाहना अनुसार अगाडि बढ्ने हामीले चाहिँ विश्वास लिएर अगाडि बढेका छौँ।
प्रदेश सरकारले महिला सशक्तिकरण तथा सामाजिक सुधारका लागि ल्याएको बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत छोरीलाई साइकल वितरण र 3 लाख रुपैयाँको छोरी शिक्षा बीमा लोकप्रिय कार्यक्रम भएको र यो ठूलो उपलब्धि भएको मुख्यमन्त्री राउतको भनाइ छ। आर्मीका धावक होमलाल श्रेष्ठले पाँचौं प्रधान सेनापति खुल्ला म्याराथनको उपाधि जितेका छन्। काठमाडौँमा शनिबार भएको म्याराथनमा होमलालले निर्धारित 42.195 किलोमिटर दूरी 2 घण्टा 22 मिनेट 17 सेकेन्डमा पुरा गर्दै उपाधि जितेका हुन्। उनले डिफेन्डिङ च्याम्पियन आर्मीकै कृष्ण बस्नेतलाई 1 मिनेट 32 सेकेन्डले पछि पार्दै पहिलो पटक उपाधि जितेका हुन्। व्यक्तिगत कारणले 13औं साग गुमाएका कृष्ण बस्नेतले उपाधि रक्षा गर्न सकेनन्। 2 घण्टा 23 मिनेट 49 सेकेन्डमा दूरी तय गर्दै दोस्रो स्थानमा दौड सकाए। आर्मीकै वर्चस्व रहेको म्याराथनमा आर्मीका नवराज साउ तेस्रो भए। उनले 2 घण्टा 29 मिनेट 37 सेकेन्डमा दूरी पार गरे। आर्मीका ज्ञानप्रसाद भट्टराई र वेद सुनुवार क्रमश चौथो र पाँचौं भए। हाफ म्याराथनमा महिलातर्फ उपाधि सशस्त्र प्रहरी बलकी पुष्प भण्डारीले जितेकी छिन्। उनले निर्धारित दूरी 1 घण्टा 17 मिनेट 8 सेकेन्डमा पुरा गरिन्। पुलिसकी राजपुरा पछाइले 1 घण्टा 18 मिनेट 37 सेकेन्ड तथा आर्मीकी विश्वरूपा बुढाले 1 घण्टा 20 मिनेट 22 सेकेन्डमा दूरी पार गर्दै दोस्रो र तेस्रो भए। म्याराथन विजेताले 1,25,000 रुपैयाँसँगै एक थान मोटरसाइकल प्राप्त गरे। दोस्रोले 65,000, तेस्रोले 35,000, चौथोले 25,000, पाँचौले 15,000, छैटौँले 10,000, सातौँले 7, आठौँले 5, नौौँले 3 र दशौँले 2,000 हात पारेका छन्। हाफ म्याराथनतर्फ 45 वर्षसम्मको पहिलो, दोस्रो र तेस्रो खेलाडीले क्रमश 50,000, 35,000 र 25,000 प्राप्त गरे।
न्यौपाने हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु। त्यसै गरी सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेड। उपस्थित आदरणीय महानुभावहरू, यससँगै हामी पुरस्कार।
मच्छिन्द्र फुटबल क्लबले पहिलो पटक शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि जितेको छ। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा शनिबार लिगको अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्रले लिगमा ऐतिहासिक उपाधि जितेको हो। विक्रम सम्वत 2060 सालमा पहिलो पटक ए डिभिजन लिगमा उक्लिएको मच्छिन्द्रले 16 वर्षपछि लिगको उपाधि जितेको हो। फाइनल सरह रहेको अन्तिम खेलमा मच्छिन्द्रको जितमा आत्मघाती गोल निर्णायक बन्यो। निकै रोमाञ्चक बनेको खेलको 33औं मिनेटमा आर्मीका विकास तामाङले आत्मघाती गोल गरेका थिए। जितसँगै मच्छिन्द्रले 13 खेलमा 31 अङ्क जोड्दै उपाधि जितेको हो। गत सिजन खराब प्रदर्शनीका कारण एक अङ्क सुरुवातबाटै घटेको मच्छिन्द्रले 13 खेलमा 10 जित, 2 बराबरी र 1 हारको नतिजा निकाल्यो।
यसपछि कतार एयरवेज लिगको यस वर्षको विनर्स ट्रफी ग्रहण गरिदिनको लागि।
पुनः हार्दिक बधाई छ सन निगम मच्छिन्द्र क्लब। छैटौँ स्थान।
Now, I would like to request
दर्शन गरौँ। धन्यवाद एन्फाका कार्यवाहक महासचिव। बधाई छ best goalkeeper of the tournament Deep Karki. प्रत्येक खेलाडीले नगद 1,50,000। बधाई छ भरत खवास। A Division League 2076को विजय।